ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 55 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यो सूत्रले यस्तो वशीकरण गरिरहेको छ कि छोड्ने इच्छा त्यस्तो लागिरहेकै छैन। यो चुम्बक जस्तो ऋषि पातञ्जलि पनि भन्नुहुन्छ, यो अप्रत्याहार प्रत्याहारलाई चाहिँ नि जान्यो बुझ्यो भने यसले वशीकरणको सिद्धि प्राप्त हुन्छ भन्नुहुन्छ। अब यो हामीहरूले चाहिँ नि वशीकरण भन्नुको मतलब चाहिँ नि हामीहरूलाई अरूले हिप्नोटिज गर्नु या यी जगतमा भएका जति पनि चाहिँ नि यी झिलिमिली, यो अति सुन्दर, अति राम्रो, असाध्यै मिठो अनि रमाइलो, अब यसले चाहिँ नि वशीकरण गरिरहेको छ। अहिले चाहिँ भुतुक्कै हुने, भुतुक्कै हुने, मिठो भनेपछि त भुतुक्कै हुने, यो धेरै खाएपछि यसले मलाई रोग लाग्छ, यो धेरै मिठो खायो भने भोलि गएर मिठो खानै नहुने सक्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो मिठोले चाहिँ यति यति वशीकरण गरिदिने, हिप्नोटिज गर्ने कि छोड्नै नसक्ने, छोड्नै नसक्ने। अब कसैले मिठो बोलिदियो, बस उसले वशीकरण गरिदियो। अब यतिसम्म कि चाहिँ नि त्यो सधैँ बोलिरहेको मान्छे जो जसको बोली मिठो लागेको हुन्छ, त्यो एक दिन चाहिँ नि त्यो सुनेन, उसको आवाज सुनेन भनेदेखि अब कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ, छटपटाहट चाहिँ नि तनाव हुन थाल्छ। यसरी चाहिँ नि हामीहरूको यो विश्वमा, यो ब्रह्माण्डमा कति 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 असङ्ख्य असङ्ख्य जति पनि अस्तित्व छ, यी सबै अस्तित्वले चाहिँ मलाई चाहिँ तानेको तानै हुन्छ, खिचेको खिचै हुन्छ, यस्तोसँग वशीकरण गरेको हुन्छ। पटक्कै छोड्नै मन नलाग्ने, छोड्नै मन नलाग्ने, एकदम एकदम चाहिँ नि थाहा छ धेरै लोभ गर्नु हुँदैन, धेरै लोभी हुनु हुँदैन, धेरै ईर्ष्या गर्नु हुँदैन, त्यो धेरै चाहिँ नि काम वासनाको पछाडि लाग्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन, धेरै माया जालमा फस्नु हुँदैन। अब यी यस्ता कुराहरू कसैले सिकाउनै पर्दैन, हामी सबैलाई थाहा छ त्यो कुरा चाहिँ एकदम थाहा छ। तर यस्तो तान्छ, यस्तो तान्छ यसले, त्यो यसैको नाम वशीकरण हो। बस फरक यति मात्रै हो कि चाहिँ नि अब त्यो बाहिरको विश्व जगतमा भएको चाहिँ वस्तु तत्त्व पदार्थले, अस्तित्वले चाहिँ मलाई चाहिँ नि वशीकरण गरेको छ, हिप्नोटिज गरेको छ, सम्मोहन गरेको छ, आकर्षित र आकर्षण गराएको छ, या मेरो अन्तर्जगत, अन्तर्जगत अन्तर्जगत भन्ने बित्तिकै चाहिँ नि मेरो शरीर, मेरो शरीरभित्रको चाहिँ मेरो एक एक चाहिँ नि संसार छ, मेरो शरीरभित्र संसार छ, सारा विश्व ब्रह्माण्ड, एउटा ठुलो ब्रह्माण्ड छ भित्र चाहिँ। तर फेरि यो देखिँदैन, यो चाहिँ बाहिरको चाहिँ देखिन्छ, यो शरीरभित्र चाहिँ देखिँदैन चाहिँ।
यति ठुलो ब्रह्माण्ड छ यो शरीरभित्र, अझ त्यो शरीरको तुलनामा त्यो मनभित्र त चाहिँ त्यो त यस्तो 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 चाहिँ अपार, त्यो त कति कति युगौँ युग युगौँ युग युगौँ युग युगौँ युगदेखि जन्मौँ जन्मान्तरदेखिको चाहिँ नि त्यहाँ घटनाहरूलाई, दुःख सुखका ती समवेदनाहरूलाई त्यो मनभित्र चाहिँ नि त्यहाँ टन्न टन्न त्यहाँनिर भरेर राखेको छ त्यहाँ चाहिँ। अब त्यसलाई खोतल्न थाल्यो भनेदेखि त कति कति के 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 कति कति के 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 कति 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 युगौँ युगदेखिको जन्मौँ जन्मान्तरदेखिको सारा घटनाहरू त्यहाँ रेकर्ड छ त्यो मनभित्र चाहिँ। तर देखिँदैन त्यो चाहिँ, फेरि पटक्कै देखिँदैन। अब यो भित्रको चाहिँ जुन चाहिँ शरीरभित्रको चाहिँ त्यो अदृश्य, त्यो मनभित्रको त्यो अदृश्य, जसरी अहिले हामीले बाहिरको चाहिँ जगतको चाहिँ स्थूल जगतको यो झिलिमिलीले चाहिँ हामीलाई तानेको छ, सम्मोहन गराएको छ। यदि त्यही किसिमको प्रवृत्ति जुन छ, बानी आदत संस्कार जो छ, त्यो चाहिँ नि भित्री जगतमा, अन्तर जगतमा हामीले चाहिँ नि वशीकरण गराउन सक्यौँ भनेदेखि चाहिँ अब यो चाहिँ शाश्वत हुन्छ। यो चाहिँ असाध्यै असाध्यै शक्तिशाली हुन्छ। यो चाहिँ एकदम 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 चाहिँ बहिर्जगतको तुलनामा अन्तर्जगत त असङ्ख्य असङ्ख्य कैयौँ गुणा शक्तिशाली चाहिँ हुन्छ त्यो चाहिँ। तर हामीले चाहिँ नि त्यो बहिर्जगतको चाहिँ नि त्यो चाहिँ नि जुन चाहिँ नि आकर्षण हो, त्यतापट्टिको जुन चाहिँ नि हामीलाई तान्ने एउटा चुम्बक हो, त्यही बानी, त्यही आदत, त्यही संस्कारलाई यदि अन्तर्जगततिर चाहिँ हामीले यसलाई चाहिँ नि भित्र्याउनु सक्यो, भित्रको आँखा खोल्नु सक्यो, भित्रको चाहिँ दृश्यलाई, भित्रको घटनालाई, भित्रको वस्तुतत्व पदार्थलाई चाहिँ जान्नु सक्यो भने त्यो भित्र चाहिँ त, त्यो भित्र गएपछि त यस्तो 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 हामी सुन्छौँ नि, हामी जीवनी पनि पढ्छौँ, कथा पनि पढ्छौँ हामी चाहिँ कि फलानु योगी चाहिँ नि घन्टौँ घन्टौँ चाहिँ नि ध्यानमा समाधिमा जानुभयो भनिन्छ। फलानु योगी त वर्षौँ वर्षसम्म, कोही कोही योगी त 1000 वर्ष भइसक्यो समाधिबाट बाहिर आउनुभएकै छैन। त्यो भित्र के पाउनुभयो उहाँले, के देख्नुभयो त्यो भित्र चाहिँ? त्यो भित्र त्यो चाहिँ नि एकदम चाहिँ नि मोहनी लाग्दो, रहर लाग्दो, सुन्दर आकर्षण, त्यो सम्मोहन, जसरी बाहिरको दृश्यले हामीलाई सम्मोहन गर्छ, त्यस्तै चाहिँ यदि त्यो हुँदैन थियो भने त त्यो 100 वर्ष, 200 वर्ष, 1000 वर्ष या कमसेकम पनि घन्टौँ घन्टौँसम्म चाहिँ एउटा कुनै पनि चाहिँ योगीहरू ध्यानमा चाहिँ बस्ने बित्तिकै अब त्यो 1 घन्टा चाहिँ समय बित्नु त त्यहाँ त 1 सेकेन्ड जस्तो पनि हुँदैन। 1 घन्टा बितिसकेको हुन्छ, 2 घन्टा 3 घन्टा बितिसकेको हुन्छ, यसो चाहिँ भित्र छिरेको जस्तो लाग्छ, बस 2-3 घन्टा गइसकेको हुन्छ। किनकि त्यो भित्र यस्तो सम्मोहन छ, त्यो भित्र यस्तो चाहिँ हिप्नोटिज गर्ने त्यो क्षमता र शक्ति छ। यो भित्र चाहिँ यस्तो चाहिँ गुरुत्व शक्ति, आकर्षण शक्ति, यति सुन्दर, यति मिठो, जुन हामीले बाहिर चाहिँ असाध्यै मिठो भन्छौँ, असाध्यै सुन्दर भन्छौँ, असाध्यै रमाइलो भन्छौँ, त्योभन्दा कैयौँ गुणा मिठो, त्योभन्दा कैयौँ गुणा रमाइलो, त्योभन्दा कैयौँ गुणा राम्रो त्यो अन्तर्जगतभित्र चाहिँ पाउन सक्छ र पाइराखेको हुन्छ योगीहरूले चाहिँ। त्यो यसैलाई ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार। तिमीले जुन चाहिँ बाहिर चाहिँ विषय भोगबाट चाहिँ मिठो, सुन्दर, आकर्षण, रमाइलो भनेर चाहिँ त्यसको पछाडि दौडेको छौ, तिमी एकपटक चाहिँ आँखा बन्द गरेर अब भित्र चाहिँ तिमीले खोतलेर हेर, आफ्नै शरीरभित्र खोतलेर हेर, आफ्नै मनभित्र चाहिँ भित्र भित्र पसेर हेर, यस्तो मिठो छ यो भित्र, यस्तो रमाइलो छ यो भित्र, यस्तो राम्रो छ यो भित्र, यस्तो तागत छ, यति शक्ति छ। जुन चाहिँ हामीहरूले जीवन जिउनको लागि, बाँच्नको लागि हामीलाई शक्ति चाहिन्छ। किन चाहियो त्यो शक्ति भने मलाई बाँच्नुपर्छ, मलाई जीवन जिउनु छ, त्यो जीवन जिउनुको लागि मलाई शक्ति चाहिन्छ। अब त्यो शक्ति चाहिँ नि मैले अब यहाँ खोज्नुपर्ने हुन्छ। त्यो दाल भात तरकारीमा पाउँछ कि, त्यहाँ नाम कमाएर पाउँछ कि, पैसा कमाएर पाउँछ कि, परिवार बनाएर पाउँछ कि, घर बनाएर पाउँछ कि, के गरेर पाइन्छ? किनकि मलाई शक्ति चाहिन्छ, शक्ति चाहिएको छ। तर जतिसुकै चाहिँ नि बहिर्जगतबाट प्राप्त भएको त्यो शक्ति जतिसुकै चाहिँ शक्तिशालीभन्दा शक्तिशाली चाहिँ नि कमाएर राख्यो, आर्जन गर्यो, तर चाहिएको बेलामा जतिखेर चाहिन्छ त्यतिखेर त्यो शक्तिले चाहिँ कामै गरिदिँदैन, कामै गर्दैन त्यसले चाहिँ। मिठोभन्दा मिठो खाएर चाहिँ एकदम पोसिलो र पोषक तत्त्व खायो, कुनै दिन एकदम चाहिँ तागत चाहिएको बेलामा उसले तागतै दिनु सक्दैन। बेसरी पैसा कमाएर थुपार्यो थुपार्यो थुपार्यो, यसले त मलाई ठुलो शक्ति दिन्छ भनेर भन्यो, तर परेको बेलामा चाहिँ नि त्यो पैसाले चाहिँ नि एउटा सानोभन्दा सानो त्यो टाउको दुखेको पनि त्यसले निको बनाउन सक्दैन। त्यसले चाहिँ त्यो खुट्टा दुख्यो भने खुट्टा दुखेर चाहिँ अब हिँड्न सकेन भने त्यो भएभरको सम्पत्ति त्यहाँ खनाए पनि नि त्यो खुट्टाले अब हिँड्न जुन सकेन, अब सकेन, त्यसले चाहिँ नि त्यो शक्तिको कामै छैन त्यो चाहिँ। भने यहाँ जुन चाहिँ प्रत्याहार भन्नुहुन्छ ऋषि पतञ्जलि, यसको तुलनामा अब अन्तर्जगतमा जुन शक्ति छ, अन्तर्जगतमा जुन मिठो र मिठास छ, त्यसबाट त हामीले चाहिँ भोजन होइन, भोग मिठो हो, भोजन मिठो होइन। भोजन भनेको बहिर्जगतको चाहिँ नि त्यो चाहिँ नि क्षणिक चाहिँ नि मिठो र मिठास हो त्यो चाहिँ। तर भोग भनेको अन्तर्जगतको चाहिँ त्यो मिठो र मिठास हो त्यो। यदि मैले चाहिँ नि भित्र भोग जगाउन सकेँ भनेदेखि त्यो त अब यति मिठो, यति मिठो, यति मिठो, त्यसको हामी वर्णनै गर्न सक्दैनौँ। हामी चाहिँ बाहिर चाहिँ नि हामीले जतिसुकै चाहिँ नि नाम कमाएर पैसा कमाएर धेरै धेरै चाहिँ मिठो मिठो खाएर या व्यायामहरू गरेर चाहिँ अहिले मान्छेहरू जिममा गएर चाहिँ पुरा एकदमसँग बडी बिल्डर भनेर शक्तिशाली चाहिँ बनेको त्यस्तो चाहिँ मान्छेलाई पुरस्कार दिने चलन छ। तर त्यो शक्ति चाहिँ नि जब उमेर बढ्दै जान्छ, अब बस त्यत्रो मेहनत गरेर, त्यत्रो खर्च गरेर, त्यत्रो समय दिएर चाहिँ नि त्यो शरीरलाई चाहिँ शक्ति बनाएको त्यो मान्छेको शक्ति अब उमेर बढ्दै बढ्दै गएपछि त्यसपछि चाहिँ अब काम छैन, कामै लाग्दैन, कामै दिँदैन अब त्यो चाहिँ। भने यसको तुलनामा चाहिँ नि जुन अन्तर्जगत, अदृश्य जगत, सूक्ष्म जगत, त्यो शक्ति चाहिँ नि, त्यो सुन्दर, त्यो रमाइलो, त्यो आनन्द, त्यो आँखा बन्द गरेर आफ्नै शरीरभित्र, मेरो शरीरभित्र चाहिँ मैले अब यहाँ खोतलेर हेरेँ भनेदेखि चाहिँ मेरो मनभित्र चाहिँ मैले अब भित्र चाहिँ गहिराइमा पसेर मैले हेर्न सुरु गरेँ भने हो त्यो भित्र चाहिँ जुन सुन्दर, अति सुन्दर छ, यो अन्तर्जगतमा चाहिँ यति मिठो यति मिठो मिठासहरू छ, त्यो अन्तर्जगतभित्र चाहिँ त्यो यति ताकत, यति शक्ति छ, त्यो खुसी, त्यो सुख, त्यो आनन्द, परम आनन्द छ। त्यो त बाहिर जगतमा बस एउटा भ्रम, केवल भ्रम। त्यसबाट चाहिँ शङ्कराचार्य भन्नुहुन्छ यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ। जसरी हामीले स्वप्न देख्छौँ, त्यो स्वप्न देखुन्जेल त त्यो असत्य जस्तै लाग्दैन, तर चाहिँ स्वप्न सक्यो कि त बस गयो, त्यो छैन। त्यसपछि चाहिँ त्यो यस्तो मिथ्या, यस्तो मिथ्या कि चाहिँ त्यो डोरीलाई सर्प देख्छ। अब चाहिँ त्यो डोरी सर्प हो त होइन नि। जब चाहिँ मनमा नकारात्मक छ, जब मनमा डर, त्रास र भय छ, एकदम हतार छ, आत्तिराखेको छ, एक क्षण पनि चाहिँ उसलाई फुर्सद छैन भने त्यस्तो अवस्थामा चाहिँ त्यो मान्छेले त्यो डोरीलाई सर्प देख्न सक्छ। उसले चाहिँ यति भ्रम, यति मिथ्या, यस्तो मिथ्या, त्यो डोरी पनि सर्प हुन्छ त? त्यो डोरी पनि चाहिँ यदि त्यो डोरीलाई सर्प देखेको बेलामा त्यो डोरीले चाहिँ यसो सानो चाहिँ कुनै घाउ बनाइदियो भनेदेखि मान्छे मर्छ, त्यो ठहरै मर्छ मान्छे चाहिँ। एउटा यस्तो चाहिँ अनुसन्धान चाहिँ भयो, यो मन नै मृत्यु र मोक्षको कारण हो भन्ने चाहिँ यो वेदान्तको सिद्धान्तलाई चाहिँ प्रमाणित गर्नु पर्यो भनेर चाहिँ केही खोजी गर्ने खोजकर्ताहरूले चाहिँ उनीहरूले अनुसन्धान गर्ने क्रममा यो मन नै मृत्यु र मोक्षको कारण हो भनेर चाहिँ यो सिद्धान्तको चाहिँ सूत्रलाई चाहिँ यसलाई चाहिँ प्रयोग गर्नको लागि उनीहरूले खोज्दै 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 एउटा उनीहरू जसलाई मृत्युदण्ड दिनुपर्ने थियो, यस्तो अपराधी थियो एकजना, उसलाई मृत्युदण्ड दिनुपर्ने थियो। भनेपछि अब त्यो मान्छेलाई चाहिँ त यसै मारिन्छ उसै मारिन्छ भने उसैलाई हामीले प्रयोग किन नगर्ने त भनेर उनीहरूले चाहिँ नि सरकारसँग चाहिँ माग गरे कि हामी यो मन नै मृत्यु र मोक्षको कारण हो भन्ने सिद्धान्तको चाहिँ यसको चाहिँ अनुसन्धानको लागि चाहिँ त्यो जसलाई मृत्युदण्ड दिने घोषणा भइसकेको छ, हामी के अनुसन्धान गर्न चाहन्छौँ? ऊ त यसै पनि मर्छ, उसलाई त यसै पनि मारिन्छ, तर हामी शोध गर्न चाहन्छौँ भनेर चाहिँ नि उनीहरूले त्यो मृत्युदण्ड चाहिँ को सजाय पाउने मान्छेलाई लिएर आएर चाहिँ अनि उसलाई भनियो कि अब तिमी त यसै पनि मर्छौ, तिमीलाई त अब चाहिँ मृत्युदण्ड चाहिँ घोषणा भइसकेको छ र तिमीलाई त जसरी पनि झुन्ड्याएर हुन्छ कि या गोली हानेर हुन्छ कि जे गरेर पनि तिमीलाई चाहिँ मार्छन्, अब चाहिँ तिम्रो मृत्यु हुनु तयारी सबै व्यवस्था भइसकेको छ भने अब हामी चाहिँ तिम्रो मृत्युलाई चाहिँ एकदमै सजिलो र सहज बनाउन चाहन्छौँ। हामी चाहिँ जस्तो त्यो झुन्ड्याएर चाहिँ मार्न पऱ्यो भनेदेखि बडा गाह्रो हुन्छ, यस्तो छटपटिन्छ, यस्तो छटपटिन्छ, बडा मुस्किलसँग चाहिँ त्यो प्राण शरीरबाट जान्छ अनि बल्ल त्यसलाई मर्यो भन्छौँ हामी चाहिँ। तर हामी तिमीलाई यस्तो सजिलो मृत्यु दिन्छौँ कि एक सेकेन्ड पनि लाग्दैन। त्यसको लागि चाहिँ हामीले एकदम कडाभन्दा कडा जहरिलो सर्प लिएर आएको छौँ हामीले चाहिँ। त्यो सर्प त यति कडा जहर छ यो सर्पको, त्यसले चाहिँ छुयो कि त चाहिँ ऐया पनि भन्न पाउँदैन, ठहरै मर्छ। त्यति सजिलो मर्नु चाहिँ हामीले व्यवस्था गरेको छौँ भनेर चाहिँ उसलाई चाहिँ यो कुरा बताइयो। र यदि विश्वास लाग्दैन भने ल हेर भनेर त्यो सर्पले चाहिँ ठुलो एउटा हात्ती थियो नजिकमा, हात्तीलाई चाहिँ उनीहरूले यसो डसाएको थियो। त्यो सर्पले यसो हात्तीलाई छोएको जस्तो देखिएको थियो, त्यति ठुलो हात्ती त गन्द्राङ्ग बजारियो, मृत्यु भयो त्यो हात्तीको चाहिँ। देख्यौ यो कति शक्तिशाली छ, यस्तो जहरिलो छ यो, त्यत्रो ठुलो हात्तीलाई चाहिँ त्यसले एक सेकेन्ड पनि लागेन मारिदियो यसले चाहिँ, लडाइदियो यसले चाहिँ। भने तिमीलाई त चाहिँ त्यो सर्पले छुयो कि त बस बस तिमीले ऐया पनि भन्न पाउँदैनौ, यस्तो सजिलो मरणको व्यवस्था गरेको छौँ हामीले भनेर उसलाई पुरा विश्वास दिलाइयो। ऊ त यसै मर्नु थियो, उसै मर्नु थियो। अनि घन्टी बज्यो, अब उसलाई मृत्युको तयारी गर भनेर घन्टी बज्यो। त्यसपछि उसलाई कुर्सीमा राखियो र आँखामा कालो पट्टी बाँधिदियो। त्यसपछि अन्त फेरि अर्को घन्टी बज्यो र अब उसलाई मृत्यु देऊ भनेर सूचना आयो। अनि उसको आँखामा त कालो पट्टी बाँधिदिएको छ। अनि अब त्यहाँ चाहिँ उसलाई चाहिँ सर्पले डसाएर मारिन्छ भनेर विश्वास दिलाइएको थियो, तर त्यहाँ चाहिँ यथार्थमा चाहिँ उनीहरूले त्यो काम गरेनन्। त्यो सर्पले डसाउनु पर्ने ठाउँमा उनीहरूले एउटा मुसा लिएर आएर त्यो मुसाले चाहिँ टक्क टोकाइयो, त्यो एउटा खुट्टामा चाहिँ टक्क त्यो मुसाले टक्क टोक्यो। त्यो टोक्ने बित्तिकै चाहिँ त्यहाँ एक थोपा दुई थोपा मनतातो पानी चाहिँ टप टप गरेर दुई थोपा पनि खस्न पाएको थिएन। त्यो मान्छे हिक्क गरेको थियो, त्यसको प्राण गयो, गयो प्राण त्यसको चाहिँ, मर्यो त्यो मान्छे चाहिँ। बडा आश्चर्य, सर्पले उसले छोएकै छैन, मुसाले पनि टोकेर कोही मान्छे मर्छ त? मर्दैन त, तर मर्यो त्यो मान्छे चाहिँ, तुरुन्तै मृत्यु भयो उसको चाहिँ। अनि त्यसपछि चाहिँ उसको पोस्टमार्टम चाहिँ जब भयो, त्यहाँ अर्को एउटा आश्चर्यको पनि महाआश्चर्य देखियो। त्यो कसरी मर्यो भनेर चाहिँ त्यहाँ चिरफार गरेर हेर्दाखेरिमा उसको शरीरमा सबै चाहिँ रक्तकणमा विषै विष थियो उसको चाहिँ, जबकि उसको चाहिँ विष कहीँबाट पनि प्रवेश भएको छैन भने। अनि ती चाहिँ अनुसन्धान टोलीहरूले यो विश्वास गरे कि मन नै मृत्यु र मोक्षको कारण हो भन्ने कुरा एकदम 100मा 100% सत्य रहेछ भन्ने कुरा उनीहरूले चाहिँ विश्वास गरे, किनकि प्रमाणित भयो नि त। मनले म मर्दैछु, अब मनले म मर्दैछु, म मर्दैछु भनेर सोच्यो भनेदेखि त्यो जसरी पनि मर्छ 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 त्यो। यदि मनले चाहिँ त्यो मलाई बाँच्नै पर्छ, बाँच्नै पर्छ, बाँच्नै पर्छ, म जसरी बाँच्छु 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 भनेर चाहिँ उसले दृढ सङ्कल्प गर्छ भने त्यसलाई यमराजको चाहिँ यमराजको महायमराज नै आयो भने उसलाई कसैले मार्नै सक्दैन उसलाई चाहिँ। भने यो विश्व जगत ब्रह्माण्ड यो यति चाहिँ नि भ्रम छ, मिथ्या स्वप्न। आद्य शङ्कराचार्यले चाहिँ अद्वैत वेदान्त सिद्धान्तको यसको प्रतिपादन गर्दाखेरिमा भन्नुहुन्छ यो जगत भनेको स्वप्न हो, मिथ्या हो, भ्रम हो। उनी शङ्कराचार्यको चाहिँ शिष्य मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती हामीले बारम्बार त्यही भन्नुहुन्थ्यो, म अद्वैत वेदान्त सिद्धान्तको विद्यार्थी हुँ, म सिपाही हुँ भन्नुहुन्थ्यो उहाँ चाहिँ, म सिपाही हुँ भन्नुहुन्थ्यो। त्यसकारण हेर, यो जगत भनेको मिथ्या हो, जगत भनेको स्वप्न हो। यो जगत जस्तो भ्रम चाहिँ संसारमा अर्को कुनै भ्रम छैन। त्यसकारण तिमीहरू यो भ्रमतिर नलाग। यो दृश्य जगतको भ्रमतिर चाहिँ तिमीहरू लाग्यो भने कैयौँ जन्म त बितिसक्यो, कैयौँ जन्म त बितिसक्यो, यो जन्म पनि तिमीहरूको चाहिँ चुट्कीको भरमा समाप्त हुन्छ। त्यसकारण तिमीहरू अब जाग्नुपर्छ। जाग्नुपर्छको अर्थ र अभिप्राय हो, जुन जागरण बहिर्जगततिर थियो अब त्यो अन्तर्जगततिर चाहिँ जाग्नु पर्यो। अब यहाँ चाहिँ अन्तर्जगत भन्ने बित्तिकै त्यो अदृश्य, मेरो यो स्थूल शरीरभित्र चाहिँ मेरो अर्को एउटा अन्तर्जगत छ। मेरो यो मन जुन छ त्यो मनभित्र अर्को एउटा अन्तर्जगत छ जो देखिँदैन, त्यो जो अदृश्य छ, अति सूक्ष्म, अति सूक्ष्म, अति सूक्ष्म छ। हो, त्यसैको नाम प्रत्याहार हो। अरू कुरा सबै छोडिदिउँ हामीले चाहिँ, धेरै लामो हामीले व्याख्या अध्ययन अनुसन्धान पनि गर्नु पर्दैन। हामी एउटै यो श्वासको चाहिँ हामी यसको विधा र विषयमा चाहिँ हामी अध्ययन र अनुसन्धान यदि गऱ्यौँ भनेदेखि यो एउटै श्वासबाट हामीले छ्याङ्ग बुझ्न सक्छौँ। जसरी ती अनुसन्धानकर्ताहरूले मन नै मृत्यु र मोक्षको कारण हो भन्ने चाहिँ त्यसको लागि चाहिँ जुन उनीहरूले निकै ठुलो व्यवस्था गरेपछि उनीहरूलाई यो प्रमाणित भयो कि हो रहेछ, सर्पले डसाएकै छैन, सर्पले छोएकै छैन, मान्छे मर्यो। एउटा घटना त यस्तो पनि देखियो, पहिला पहिला गाउँघरमा चाहिँ कसैको घर बनाउनु पर्यो, कसैको छाना छाउनु पर्यो भने सबै गाउँका मान्छेहरू जुटेर अनि त्यो घर बनाउने चलन थियो त्यस्तो चाहिँ। र एक दिन चाहिँ एकजनाको घर चाहिँ छाना छाउनु पर्ने थियो, सबै गाउँका मान्छेहरू एकजुट भए, जम्मा भए र त्यो छाना छाइयो। त्यो छाना खरको छाना चाहिँ छाउँदाखेरिमा अन्तिममा गएर धुरी मार्नुपर्ने हुन्छ। त्यो धुरी मार्दाखेरिमा चाहिँ नि त्यो धुरी बिग्रियो भने सबै त्यो चाहिँ छाना बिग्रिन्छ त्यो चाहिँ। त्यस कारण त्यो धुरी मार्नको लागि अलिक सिपालु मान्छे चाहिन्छ त्यो। र त्यो धुरी मार्नको लागि चाहिँ नि जुन घरको जुन मालिक थियो उसले भने म स्वयं आफै मार्छु म धुरी चाहिँ। उसले कसैले पनि विश्वास गरेन, किनकि त्यो धुरी बिग्रियो भने सबै बिग्रिन्छ त्यो चाहिँ भनेर त्यो धुरी मार्दाखेरिमा चाहिँ नि त्यो छानामाथि बसेर हातले त्यो भित्र छिराएर अनि भित्र त्यो बाँसको चोया हुन्छ, तिखो न तिखो त्यो चोया, त्यो चोयाले एकदम टाइट गरेर कसेर त्यसलाई चाहिँ बाँधेर अनि त्यो धुरी मार्ने भन्छ त्यसलाई चाहिँ, त्यो गर्ने चलन हुन्छ। त्यो हात चाहिँ भित्र छिराइएको हुन्छ, भित्र देखिँदैन, अनि त्यो भित्र चाहिँ त्यो चोयालाई चाहिँ कसेर एकदमसँग राम्रोसँग बलियो, यस्तो बलियो कि जस्तै हुरी आँधी बेरी आए पनि त्यो बन्धन नफुत्कियोस्, त्यस्तो किसिमले चाहिँ नि बडा मजबुत तरिकाले चाहिँ नि बाँध्नुपर्ने हुन्छ।
र त्यो क्रममा चाहिँ उसको चाहिँ औँलामा चाहिँ चोट पर्यो, च्वास्स घोच्यो। केले घोच्यो, केले घोच्यो? उसले सोच्यो त्यो चोयाको तिखो हुन्छ, त्यो बाँसको चोया एकदम तिखो हुन्छ, त्यो तिखो त्यो बाँसको चाहिँ चुच्चोले चाहिँ मेरो औँलामा चाहिँ घोप्यो भनेर चाहिँ उसले त्यो सोच्यो उसले चाहिँ, किनकि भित्र त देखेको छैन। अनि बस त्यो काम सकियो, धुरी मार्ने काम सकियो। सकिएपछि चाहिँ अब आए। अनि त्यसपछि चाहिँ त्यो छाना छाउने चाहिँ काम सकिएपछि अनि त्यहाँ भोज खुवाउने चलन हुन्छ त्यहाँ, बडो रमाइलो हुन्छ त्यो, एकदम रमाइलो। त्यहाँ नाचगान पनि हुन्छ, त्यहाँ त्यो हँसी ठट्टा पनि गर्ने चलन हुन्छ त्यस्तो चाहिँ उसमा चाहिँ। त्यो बडा रमाइलो, बडा रमाइलो, अति सुन्दर त्यो घटना चाहिँ त्यो अहिले हामीहरूको चाहिँ इतिहास बन्यो, अहिले देखिँदैन त्यस्तो चाहिँ। अहिलेको समाजमा त्यस्तो अपनत्व, त्यस्तो रमाइलो, त्यस्तो उत्सव चाहिँ आजभोलि देख्न पाइँदैन, त्यो इतिहास बनिसकेको छ अहिले चाहिँ। र सबैले चाहिँ मिठो मिठो भोज खाए, रमाइलो गरे, नाचगान पनि गरे। अनि साँझ पर्यो, त्यसपछि सबै आफ्ना घरमा गए। अनि दुईटा श्रीमान र श्रीमती थिए। अनि उनीहरू चाहिँ नि थकाइ एकदम थाकेका थिए, अनि मिठो मिठो भोज पनि खाएका थिए। अनि चाहिँ नि भसक्कै सुते। यस्तो मिठो निन्द्रा आयो कि त्यो रात बितेको थाहै भएन। बिहान उठ्दाखेरिमा त झलमल्लै घाम लागिसकेको रहेछ। अनि सुती सुती चाहिँ यसो माथि छानामा हेरे, कतिको चाहिँ नि कतै प्वाल पो छ कि, राम्रोसँग छाना चाहिँ कहीँ छाइएको छैन कि भनेर सरसर्ती हेरेको त जहाँनिर चाहिँ धुरी मार्ने ठाउँमा चाहिँ उसले चोयाले चाहिँ बलियोसँग बाँधेको थियो, जुन चोयाले चाहिँ उसको हातको औँलामा चाहिँ त्यो चोयाले घोच्यो भनेर चाहिँ उसले सोचेको थियो, त्यहाँ चाहिँ एउटा सर्प चाहिँ झुन्डी मरेर झुन्डिरहेको रहेछ। त्यो 12-14 घन्टापछि जब त्यो मरेको सर्प चाहिँ त्यो मान्छेले देख्यो, देख्ने बित्तिकै चाहिँ अब उसले चाहिँ के सोच्यो त भन्दाखेरिमा चोयाले घोच्यो भनेको त मलाई त्यो सर्पले पो डसेको रहेछ भनेर जब उसले त्यो दृश्य देख्यो, त्यो दृश्य देख्ने बित्तिकै चाहिँ हिक्क गरेको थियो, मान्छे मर्यो त्यो चाहिँ। जबकि सर्पले चाहिँ नि 12-14 घन्टा अगाडि डसेको रहेछ उसलाई चाहिँ त्यो धुरी मार्दाखेरिमा चाहिँ। त्यसपछि उनीहरू रमाइलो गरेर चाहिँ खानपिन गरे, भोज खाए, नाचगान गरे, रमाइलो गरे। अनि 7-8 घन्टा सुते उनीहरू चाहिँ। र उठेर उज्यालो भएपछि त्यसपछि चाहिँ त्यो सर्पलाई देखेपछि उसले विश्वास गर्यो, उसलाई विश्वास भयो कि मलाई चाहिँ त्यो चोयाले घोच्यो भनेको त होइन रहेछ, सर्पले डसेको रहेछ भनेर जब त्यो प्रष्ट प्रत्यक्ष त्यो आँखाले देख्यो, देख्ने बित्तिकै चाहिँ नि अनि त्यो मान्छे मर्यो। यदि सर्पले टोकेर मर्थ्यो भने त उसलाई त 12-14 घन्टा अगाडि चाहिँ सर्पले टोकेको हो, डसेको हो, त्यतिखेर मर्नु पर्थ्यो त त्यो मान्छे चाहिँ, तर मरेन नि भने। यस्ता यस्ता धेरै उदाहरण र घटनाहरू चाहिँ हामीले पाउन सक्छौँ जगतमा चाहिँ, जसले चाहिँ नि मन नै मृत्यु र मोक्षको कारण हो भन्ने वेदान्तको यी सिद्धान्तलाई चाहिँ नि प्रत्यक्ष प्रमाणित गर्छ। यसले चाहिँ यो जगत यति भ्रम छ, यो जगतमा यति यति मिथ्या घटनाहरू घटेको देखिन्छ भने अब अन्तर्जगतमा जुन छ त्यो अन्तर्जगतमा कुनै त्यो मिथ्या हुँदैन, कुनै भ्रम हुँदैन, त्यहाँ चाहिँ नि त्यहाँ कुनै स्वप्न हुँदैन, त्यहाँ यथार्थ एकदम सत्य र यथार्थ चाहिँ नि हामीले पाउन सक्छौँ त्यो अन्तर्जगतमा चाहिँ नि। अन्तर्जगतमा जुन सुन्दर देख्छौँ हामीले चाहिँ, अन्तर्जगतमा जुन हामीले शान्ति चाहिँ पाउँछौँ, अन्तर्जगतमा जुन हामीले मिठो मिठो स्वाद चाहिँ त्यसको चाहिँ महसुस गर्न सक्छौँ, अन्तर्जगतमा चाहिँ त्यो यति रमाइलो, यति रमाइलो, यति मस्त र मस्ती चाहिँ पाउन सकिन्छ। त्यो चाहिँ भ्रम होइन नि, त्यो स्वप्न मिथ्या होइन नि, त्यो त्यो चाहिँ एकदम 100% सहीमा सही नै चाहिँ त्यो चाहिँ नि स्वप्न, मिथ्या, भ्रम होइन कि यथार्थ, यथार्थ हो त्यो चाहिँ, एकदम यथार्थ हो त्यो चाहिँ। बहिर्जगतमा चाहिँ नि जुन चाहिँ नि हामीले सत्य मानेको छौँ, त्यो सत्य चाहिँ नि यति यति अल्प हुन्छ कि त्यसको तुलनामा अन्तर्जगतमा भएको जुन सत्य हो त्यो यति चाहिँ नि त्यो विशाल र विराट हुन्छ, त्यो चाहिँ यथार्थ हुन्छ। त्यो जुन आनन्द, जुन सौन्दर्य, जुन सुन्दरता, जुन मिठास र जुन शक्ति चाहिँ नि हामीले बहिर्जगतमा पाउने गरेको छ, यदि त्यही सुन्दरता, त्यही मिठास, त्यही चाहिँ नि रमाइलो, त्यही सुन्दर, त्यही आनन्द यदि अन्तर्जगतमा चाहिँ पाउन सक्यो भने त्यो त कहिले पनि कहिले पनि त्यो त यस्तो स्रोत हो कि त्यो त अब चाहिँ नि भेटाएपछि भेट्यो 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 भेट्यो, त्यो चाहिँ त्यो पाएपछि त यस्तो पायो कि अब फेरि पाउनु नै बाँकी रहँदैन त्यो। त्यस्तो चाहिँ नि असाध्यै शक्तिशाली चाहिँ नि। त अब यसलाई चाहिँ नि हामीले खोज्नलाई चाहिँ त्यो भित्र जानको लागि भित्र अन्तर्जगतमा चाहिँ त्यो मिठो, त्यो सुन्दर, त्यो रमाइलो, त्यो शान्ति, त्यो आनन्द चाहिँ यदि मैले पाउनु छ भने अब श्वासलाई माध्यम हुन त धेरै प्रकारको माध्यमहरू छ त्यो भित्र जानको लागि चाहिँ, तर श्वासलाई चाहिँ माध्यम बनाएर हामी गयौँ भनेदेखि चाहिँ एकदम सजिलोसँग चाहिँ हामीले त्यो जुन हामी खोजिरहेको छौँ, हामीलाई आवश्यक छ, एकदमै जरुरी छ, त्यो चिज चाहिँ हामीले एकदम थोरैभन्दा थोरै, छोटोभन्दा छोटो त्यो समय अवधिमा जुन बाहिर जगतमा चाहिँ नि मलाई एउटा पहलवानी शक्ति बनाउनु छ भने मैले वर्षौँ वर्षसम्म चाहिँ मैले त्यसको अभ्यास गर्नुपर्छ अनि बल्ल गएर म एउटा पहलवान बन्छु, म चाहिँ शक्तिवान बन्छु म। तर अन्तर जगतमा चाहिँ त्यहाँ झिलिक्क चाहिँ नि बिजुली चम्किँदाखेरिमा कति समय हुन्छ, त्यति समयमा चाहिँ ऊ यति शक्तिशाली बन्नु सक्छ कि त्यसको हामी वर्णनै गर्न सक्दैनौँ हामी चाहिँ। त्यो श्वासलाई माध्यम बनाएर अब हामीले खोज्नुपर्ने हुन्छ यहाँ चाहिँ। त यो श्वास चाहिँ नि जति चाहिँ नि छिटो छिटो श्वास चल्छ त्यति नै चाहिँ नि अब यहाँ हामी शक्तिहीन बन्दै जान्छौँ, दुर्बल र कमजोर बन्दै जान्छौँ, तनाव बढ्दै जान्छ। अब त्यो श्वासलाई हामीले यस्तो अभ्यास गर्नुपर्ने हुन्छ, त्यसलाई रोक्दै गयो रोक्दै गयो रोक्दै गयो, एक मिनटमा चाहिँ नि 35-36 पटक, 40-50 पटक चलिरहेको त्यो श्वासलाई मैले अभ्यास गर्दै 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 एक मिनटमा मैले केवल 2 पटक, अनि गर्दा गर्दै एक मिनटमा एक पटक मात्रै त्यो श्वास चल्ने मैले त्यो अभ्यास गर्न सकेँ भनेदेखि चाहिँ नि अब त्यो 36 पटक चलेको श्वासले चाहिँ नि मलाई चाहिँ नि 36 महिना चाहिँ नि बाँच्ने मलाई उसले ऊर्जा दिन्छ भने अब मैले एक मिनटमा चाहिँ नि मैले 2 पटक मात्रै चाहिँ श्वास चलाएँ भनेदेखि चाहिँ त्यो श्वासले चाहिँ मलाई चाहिँ नि 200देखि 400 वर्ष चाहिँ बाँच्न सक्ने इनर्जी, त्यो ऊर्जा, त्यो शक्ति दिनु सक्छ। अब हामी कल्पना गरौँ त, एउटा पहलवानी बन्नको लागि चाहिँ नि उसले कैयौँ वर्ष कैयौँ वर्ष चाहिँ मेहनत गर्दा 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 बल्ल ऊ एउटा पहलवान बन्छ। ऊ पहलवान बन्यो भने 1 क्विन्टल 100 किलोको बोरालाई, ढुङ्गालाई सजिलोसँग उचालेर फालिदिन सक्छ उसले, त्यति बलवान र शक्तिवान बन्छ ऊ चाहिँ। भने त्योभन्दा अझ कैयौँ गुणा शक्तिशाली चाहिँ यदि अन्तर्जगतबाट चाहिँ पाउनु छ भने त्यहाँ चाहिँ बस केही नगरिदिनु छ। अर्थात् त्यो एकदम स्पिडमा दौडिरहेको त्यो श्वासलाई, श्वासको रिदमलाई, त्यसलाई चाहिँ हामी जति सकिन्छ त्यसलाई 40बाट चाहिँ 20मा, 20बाट 10मा, 10बाट 5मा, 5बाट चाहिँ 2को मात्रामा चाहिँ हामीले 1 मिनटमा 2 पटकभन्दा श्वास चल्दै चलेन भने त्यो त यति शक्तिशाली हुन्छ कि उसले यति धेरै ब्याटेरी इनर्जी, त्यो ऊर्जा उसले चाहिँ सञ्चय गर्न सक्छ कि ऊ 200 देखि 400 वर्ष सजिलोसँग बाँच्न सक्ने चाहिँ त्यति ऊर्जा, त्यति शक्ति चाहिँ पाउन सक्छ उसले। अझ त्यो श्वासलाई चाहिँ जब चलाउँदै चलाएन, चल्दै चलेन, अलिकति पनि चाहिँ स्पन्दन र स्पर्शै भएन त्यहाँ भने त्यस्तो श्वास बनाउन सक्यो भने त ऊ त चाहिँ अब चाहिँ 100 वर्ष, 200 वर्ष, 400 वर्ष होइन कि ऊ त 500 वर्ष, 1000 वर्ष, ऊ त 5000 वर्ष पनि बाँच्दिन सक्छ। त्यति ब्याट्री उसले आर्जन गर्न सक्छ। यसैको नाम प्रत्याहार हो। यसलाई भनिन्छ ऋषि पातञ्जलि प्रत्याहार। त्यो प्रत्याहारमा यति शक्ति हुन्छ, यति मिठास हुन्छ, यति मिठो हुन्छ, जुन बहिर्जगतमा चाहिँ हामीले त्यति पाउनको लागि चाहिँ हामीले जीवनभर चाहिँ मेहनत र प्रयत्न र प्रयास र समयको बर्बाद गरेर पनि हामीले जुन पाउन सकेको छैनौँ, त्यो अन्तर्जगतमा चाहिँ त्यो चाहिँ बस टक्क चाहिँ उसले सङ्कल्प गर्यो। अब यहाँ आउँछ यो वेदान्तले प्रतिपादन गरेको मन नै मृत्यु र मोक्षको कारण हो। उसले सङ्कल्प गर्यो कि मेरो श्वास अब टक्कै अडियो अब चाहिँ भनेपछि अब उसको चाहिँ नि अब उसको इच्छा, उसलाई 100 वर्ष बाँच्नु छ कि 500 वर्ष बाँच्नु छ कि 1000 वर्ष बाँच्नु छ कि या 5000 वर्ष बाँच्नु छ, त्यो उसको इच्छा। अब चाहिँ भयो मलाई पुग्यो अब चाहिँ भनेर चाहिँ उसले इच्छा गर्यो भनेदेखि अहिले तुरुन्तै पनि उसले चाहिँ मृत्युलाई चाहिँ अङ्गीकार गर्नु सक्छ। होइन, म त चाहिँ 1000 वर्ष चाहिँ बाँच्छु भनेर चाहिँ सङ्कल्प गर्छ, दृढ सङ्कल्प गर्छ र त्यो श्वासको चाहिँ रिदमलाई चाहिँ टक्कै चाहिँ उसले नचलाइकन थपक्क राख्यो भनेदेखि अब उसको त ब्याट्री खर्च हुँदै हुँदैन, हुँदै हुँदैन। जसको ब्याट्री नै खर्च भएन भने उसलाई ब्याट्री चाहिँ फेरि चार्ज गर्नुको जरुरत नै रहेन नि त। यो विज्ञानको नाम, यसलाई चाहिँ नि योगको भाषामा चाहिँ नि ऋषि पातञ्जलिले चतुर्थ प्राणायाम भन्नुहुन्छ यसलाई चाहिँ। हठयोगमा चाहिँ यसलाई केवली कुम्भक भनेर भनिन्छ। त्यो चाहिँ राजयोगमा यसैलाई ध्यान भनेर भनिन्छ। यसैलाई समाधि, समाधि पनि सविकल्प समाधि र निर्विकल्प समाधि भनिन्छ। निर्विकल्प समाधिको अवस्थामा यसलाई निर्बीज पनि भन्छ। यसलाई चाहिँ सबीज समाधि र निर्बीज समाधि पनि भन्ने गरिन्छ। निर्बीज समाधिको अवस्थामा पुगेपछि त अब आधुनिक चाहिँ परीक्षणले हेर्दाखेरिमा त्यो मानिसको शरीरलाई मर्यो भन्नुपर्छ, मृत्यु भयो भन्नुपर्छ, किनकि शरीरको कुनै पनि चाहिँ अङ्गहरू चलेकै हुँदैन। किनकि श्वास चलेन भने त मर्यो भन्छौँ नि त हामीले चाहिँ। तर त्यो निर्विकल्प समाधिमा गएको मानिसको श्वास चल्दैन नि, टक्कै चल्दैन नि। त्यो यसैको नाम चाहिँ नि प्रत्याहार हो। अब हामी कुन बाटो रोज्छौँ, कुन बाटो हिँड्ने त? जीवनभर चाहिँ नि मेहनत गरेर चाहिँ नि शक्ति आर्जन गर्ने बाटोतिर हिँड्ने कि एक निमेषमा चाहिँ नि युगौँ युगसम्म बाँच्न सक्ने चाहिँ नि त्यो शक्तिको आर्जन गर्ने त्यो बाटो, कुन बाटो हिँड्ने हामी? यही यसैको बाटो जुन हिँड्ने चाहिँ नि सिद्धान्त हो, प्रयोग हो, अभ्यास हो, यसैको नाम हो चाहिँ प्रत्याहार। हस् त, हामी अभ्यास गरौँ। त्यो श्वासलाई कसरी हामीले त्यसलाई टक्क अडाउन सकिन्छ, त्यो श्वासलाई कसरी हामीले चाहिँ नि त्यो दौडिरहेको त्यो श्वासलाई शान्त गराउन सकिन्छ, यसको चाहिँ विशेष अभ्यास चाहिँ हामीले गर्ने तरिका, त्यसको चाहिँ गर्ने प्रविधि र प्रक्रिया चाहिँ त्यो चाहिँ अलिकति गुरुबाट सिक्नै पर्छ, जान्नै पर्छ या विशेष अभ्यास गर्नुपर्छ, अनि मात्र त्यो सम्भव हुन्छ। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।